हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आजको यो पवित्र आराधना सङ्गतिमा यहाँहरू सबैलाई स्वागत छ। र आज हामी विशेष आर्मागेदनको युद्धको बारेमा र ख्रीष्ट येशूको दोस्रो आगमनको बारेमा हामी अध्ययन गर्नेछौँ। आउनुहोस्, हामी सबैभन्दा पहिला प्रकाशको पुस्तक 16 अध्यायको 16 पद पढेर हामी सुरु गर्नेछौँ।
तिनीहरूले राजालाई त्यस ठाउँमा भेला गरे जसलाई हिब्रू भाषामा आर्मागेडोन भनिन्छ।
यहाँ आर्मागेदन भन्ने शब्द प्रयोग गरेको छ। यो चाहिँ हिब्रू शब्द चाहिँ हारमागेडोन भन्ने शब्दबाट आएको हो, जसको खास अर्थ चाहिँ हो मेगिदोको पहाड है। भविष्यमा यो ठाउँमा चाहिँ एन्टी क्राइस्टका जति पनि सैन्य दल यहाँनिर पवित्र परमेश्वरको विरोधमा लडाइँ गर्न जम्मा भएको हुन्छ, तिनीहरूलाई चाहिँ परमेश्वरले तिनीहरूलाई नाश गर्नुहुन्छ अथवा ख्रीष्ट येशूको दोस्रो आगमनमा तिनीहरू सबै नष्ट हुनेछ। र यो कुरो चाहिँ हामी प्रकाशको पुस्तक 16 अध्यायको 16 पदमा हामी यो कुराहरू हामीले पढिसकेका छौँ। र यहाँनिर चाहिँ यो अर्मागेदनको युद्धमा चाहिँ विश्वभरिका सैन्य दल चाहिँ यो ठाउँमा भेला हुनेछ र तिनीहरू चाहिँ ख्रीष्ट येशूको दोस्रो आगमनको समयसम्म भेला हुनेछ र ख्रीष्ट येशूको विरोधमा तिनीहरू लडाइँ गर्नेछन्। र यो 7 वर्षको महासङ्कष्टको अन्तिममा आएर चाहिँ अन्य जातिहरूको जति पनि शासन र शक्ति परमेश्वरले दिनुभएको थियो नबूकदनेसरको पालादेखि लिएर अब यहाँ आएर चाहिँ यिनीहरूको सबै शक्तिहरू चाहिँ को अन्त्य हुनेछ। यो युद्धले अन्य जातिको समयको अन्त्य हुनेछ। यो एउटा विशाल युद्ध हुनेछ भनी भविष्यवाणी भएको छ। यो युद्धको चरम सीमा चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा हुनेछ र अन्य जातिको इतिहासको समय अवधि लगभग 2500 वर्ष भइसकेको छ। अब अन्य जातिहरूको समय चाहिँ यो सिद्धिनेछ। परमेश्वरको योजनाको विरोधमा यो शैतानको अन्तिम रणनीति हुनेछ र त्यहाँनिर चाहिँ परमेश्वरले ख्रीष्ट येशूको दोस्रो आगमनमा उत्तर दिनुहुनेछ। र यो अन्तिम युद्ध चाहिँ विशेष मिडल इस्टमा हुनेछ, अर्थात् यरूशलेम र यरूशलेमका वरिपरि भएका राष्ट्रहरूमा यो ठुलो विश्वयुद्ध अथवा विशाल विश्वयुद्ध हुनेछ। र यो चाहिँ विशेष 7 वर्षको महासङ्कष्टको अन्तिममा हुनेछ। त्यति बेला रोमी शक्तिले आफ्नो शक्ति सबै जातिहरूमाथि, भाषाहरूमाथि, राष्ट्रहरूमाथि बढाइसकेको हुनेछ। हामी त्यो पद पढ्नेछौँ, 13 अध्यायको 7 पदमा प्रकाशको पुस्तक।
अनि त्यसलाई सन्तहरूसँग लडाइँ गर्न र तिनीहरूलाई जित्न अनुमति दियो। सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दियो।
हेर्नुहोस् है, एन्टी क्राइस्टले जसले आफ्नो राज्यमा पूर्ण शक्ति पाई, हेर्नुहोस् त, पछिल्लो 3.5 वर्षको सुरुमा चाहिँ उसले आफ्नो राज्य चाहिँ एकदमै शक्तिशाली रूपमा उसले चाहिँ स्थापना गर्नेछ र त्यति बेला चाहिँ सबै जातिहरूमाथि, सबै भाषाहरूमाथि र सबै राष्ट्रहरूमाथि उसको शक्ति उसले बढाइसकेको हुनेछ। र विश्व सरकार जो पछिल्लो 3.5 वर्षको सुरुमा स्थापना भइसकेको हुनेछ र त्यो शक्तिको अवधि चाहिँ 3.5 वर्ष हुनेछ, अर्थात् 42 महिना हुनेछ भनेर चाहिँ प्रकाशको पुस्तक 13 अध्यायको 5 पदमा लेखिएको छ। यो साम्राज्यको सुरुमा चाहिँ कसैले पनि एन्टी क्राइस्टको शक्ति र अधिकारलाई चुनौती दिन सक्दैन, किनभने त्यो एकदमै शक्तिशाली भइसकेको हुन्छ। यसकारण चाहिँ यो पशुले अर्थात् यो एन्टी क्राइस्टले आफ्नो सम्पूर्ण शक्ति राजनीतिक क्षेत्रमा मात्र होइन तर आफैलाई देउता भनी पुज्न पनि लगाउनेछ र सारा विश्वभरिका अर्थतन्त्रलाई यो व्यक्तिले नियन्त्रणमा राख्नेछ र यसले सारा संसारलाई आफ्नो हातमा पारे तापनि यसको राज्यभरि नै अन्तिम 3.5 वर्षमा चाहिँ विभिन्न किसिमका क्रोधहरू चाहिँ यो पृथ्वीमा परमेश्वरले घरिघरि पठाउनुहुनेछ। है, हामी विभिन्न क्रोधहरू हामी प्रकाशको पुस्तकमा हामी पढ्न सक्छौँ, जुन कुरो चाहिँ 6 अध्यायको 1 पददेखि लिएर 18 अध्यायको 24 पदसम्मको त्यहाँनिर चाहिँ विभिन्न छापहरूको क्रोधहरू छ, त्यहाँनिर विभिन्न तुरैको क्रोधहरू छ र त्यहाँनिर चाहिँ कचौराका क्रोधहरू भन्ने कुराहरू उल्लेख गरिएको छ। यो नाश गर्ने न्यायको शक्तिको विश्वभरि नै महसुस गरिनेछ। हेर्नुहोस् है त, जुन परमेश्वरले यो जुन क्रोध यो संसारमा खन्याउनु हुनेछ, यो चाहिँ विश्वभरि भएका सबै मानिसहरूले चाहिँ यो क्रोधको महसुस गर्नेछ र त्यो पशुले जे प्रतिज्ञा गरेको हुनेछ है, तिनको राज्य कस्तो हुनेछ भनेर त्यस अनुसार चाहिँ उनको राज्य हुने छैन। र यो सबैलाई थाहा हुनेछ, किनभने उसले चाहिँ जुन शक्तिको साथमा उसले आफ्नो राज्य स्थापना गरेको हुन्छ पछिल्लो 3.5 वर्षको सुरुमा, र उसले जुन किसिमको मानिसहरूलाई जुन किसिमको आश्वासनहरू, जुन किसिमको प्रतिज्ञाहरू गरेको हुन्छ, मेरो राज्य यस्तो हुनेछ उस्तो हुनेछ भनेर, तर परमेश्वरको क्रोध बेला बेलामा यो 3.5 वर्ष अवधिभरि चाहिँ यो पृथ्वीमा खस्ने भएको कारणले गर्दाखेरि चाहिँ यो मानिसको राज्य चाहिँ त्यस्तो शक्तिशाली चाहिँ हुन सक्दैन र अरू मानिसहरूले पनि चाहिँ त्यो मानिसले एन्टिक्राइस्टले प्रतिज्ञा गरेको जस्तो चाहिँ नभएको तिनीहरूले चाहिँ महसुस गर्नेछ। यहाँनिर हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ समुद्रबाट निस्किआएको पशु र जमिनबाट निस्किआएको पशु र अतल कुण्डबाट निस्किआएको पशु, यो तीनजना पशुहरू चाहिँ यिनीहरू चाहिँ यो तीनजना चाहिँ त्रिएक परमेश्वर जस्तै यिनीहरू पनि तीन भएर चाहिँ पवित्र परमेश्वरको त्रिएक शक्तिलाई चाहिँ यिनीहरूले चाहिँ सक्दो यिनीहरूले चाहिँ चुनौती दिएको कुराहरू हामी यो ठाउँमा भेटाउँछौँ। हेर्नुहोस् है त। र यसले के देखाउँछ भन्दाखेरि चाहिँ यो तिनैवटा पशुहरू मिलेर, यो तिनैवटा शक्ति मिलेर चाहिँ यसले चाहिँ यो चाहिँ देखा पर्नेछ र यो चाहिँ अन्त्यको दिनलाई यसले दर्शाइरहेको हुनेछ। यो त्रिएकले काहीँ न काहीँ पवित्र परमेश्वरको त्रिएकलाई चुनौती दिएको जस्तो हामी देख्छौँ। यो अन्त्यको समयमा देखा पर्ने दुष्ट शक्तिको स्रोत चाहिँ शैतान आफै हो। हेर्नुहोस् है, जसलाई चाहिँ 12 अध्यायको 9 पदमा चाहिँ त्यहाँनिर चाहिँ अजिङ्गर भन्ने शब्द प्रयोग गरेको छ है, प्राचीन सर्प भन्ने शब्द प्रयोग गरेको छ, दुष्ट शैतान भन्ने शब्द प्रयोग गरेको छ। र यो अन्तिम दिनमा जति पनि शक्तिहरू हामी देख्छौँ, यो सबै शक्तिको स्रोत चाहिँ दुष्ट शैतान आफै नै हो है। त्यस समय चाहिँ हेर्नुहोस् है, राजनीतिक क्षेत्रमा र धार्मिक क्षेत्रमा यो दुईटै क्षेत्रमा चाहिँ दुष्ट शैतानले पुरै रूपले पकड जमाएको हुन्छ र कसैले पनि यिनीहरूको शक्तिको विरोधमा चाहिँ लड्न सक्दैन सुरुमा चाहिँ। त्यही कारण प्रकाशको पुस्तक 13 अध्यायको 4 पदमा यसरी लेखिएको छ कि सबै मानिसहरूले चाहिँ यो व्यक्तिलाई, यो एन्टिक्राइस्टलाई चाहिँ पुज्नेछ। हामी त्यो पद पढौँ त, प्रकाशको पुस्तक 13 अध्यायको 4 पद।
मानिसहरूले अजिङ्गरको पूजा गर्दथे, किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, यो पशु जस्तो अरू को छ? यसको विरुद्धमा को लड्न सक्ने?
यसको विरोधमा को लड्न सक्ने? हेर्नुहोस् है, त्यो अजिङ्गरले अर्थात् त्यो दुष्ट शैतानले आफ्नो सारा शक्ति चाहिँ एन्टिक्राइस्टलाई दिएको छ र त्यो यति साह्रो शक्तिशाली भएको छ र त्यसको विरोधमा कुनै पनि मानिसले लड्ने आँट गरेको छैन, प्रश्न गर्ने आँट गरेको छैन र कसैले पनि कुनै पनि शक्तिले चाहिँ यसको शक्तिलाई चाहिँ चुनौती दिन सकेको छैन। यसकारण चाहिँ सबै जातिहरूले, भाषाहरूले चाहिँ यसलाई पुज्नेछ। यसले ख्रिस्ट विरोधी सारा विश्वको शासक है, शैतानको बोल्ने मुख हो त्यो। हेर्नुहोस् है, जो एक शक्तिशाली तानाशाहीको रूपमा देखा पर्नेछ, जो एक शैतानको अवतार भने पनि हुन्छ। हेर्नुहोस् है, यहाँनिर चाहिँ दुष्ट शैतानले आफ्नो सारा अधिकार चाहिँ एन्टिक्राइस्टलाई दिएको कारणले गर्दा चाहिँ एन्टिक्राइस्ट चाहिँ दुष्ट शैतानको बोल्ने एउटा मुख हो र यसले जुन किसिमले संसारलाई तानाशाही रूपले राज्य गरेछ एउटा डिक्टेटरको रूपमा, र हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ शैतानको एउटा रूप हो भनेर पनि हामी त्यसलाई भन्न सक्छौँ। यसकारण he is undoubtedly, हेर्नुहोस् है, उसले बिना शङ्का यो मानिस यति साह्रो बौद्धिक व्यक्ति हुनेछ र यो मानिस यति शक्तिशाली यो मान्छेको पर्सनालिटी हुनेछ, डाइनामिक पर्सनालिटी हुनेछ कि यसले पुरै रूपले संसारलाई चाहिँ के गर्नेछ त, यसले चाहिँ पुरै रूपले आफ्नो अधीनमा राख्नेछ है। He is completely dominated by Satan in keeping with the satanic approach of imitation and counterfeit of God's program. र हरेकचोटि चाहिँ पवित्र परमेश्वरको जति पनि कार्यक्रमहरू छ त्यसको कार्यक्रमको विरोधमा चाहिँ यो चाहिँ खडा हुनेछ। शैतानको लागि तिनी राजाहरूका राजा र प्रभुहरूका प्रभु जस्तै हुनेछ। हेर्नुहोस् है त, एन्टिक्राइस्ट चाहिँ लाई शैतानले यस्तो प्रकारले नियुक्त गरेको छ, सारा संसारको मानिसहरूको अगाडि चाहिँ यो एन्टिक्राइस्ट चाहिँ राजाहरूको राजा र प्रभुहरूका प्रभु हो भनेर चाहिँ मानिसले त्यसरी पुज्न थालेछ। यसकारण चाहिँ बाइबल विद्यार्थीहरूले चाहिँ यो व्यक्तिलाई चाहिँ ख्रिस्ट विरोधी भनेर चाहिँ सम्बोधन गरेको छ है। या जुन कुरो चाहिँ हामी पहिलो यूहन्ना 2 अध्यायको 18 पदमा, 22 पदमा र 4 अध्यायको 3 पदमा भेटाउँछौँ र दोस्रो यूहन्ना 7 पदमा पनि भेटाउँछौँ। किनभने यो मानिसलाई दुष्ट शैतानले शक्ति दिएको कारणले गर्दाखेरि जाति जातिका मानिसहरू, विभिन्न भाषाका मानिसहरू, राष्ट्र राष्ट्रका मानिसहरूले चाहिँ यो मान्छेलाई चाहिँ एकदमै शक्तिशाली रूपमा विश्वास गरेको कारणले, मानेको कारणले गर्दाखेरि, सबै राष्ट्रहरूको प्रभुहरूका प्रभु, राजाहरूको राजा जस्तो मानेको कारणले गर्दाखेरि चाहिँ बाइबल विद्यार्थीहरूले यो व्यक्तिलाई चाहिँ ख्रिस्ट विरोधी हो भनेर चाहिँ नामाकरण गरेको हामी बाइबलमा भेटाउँछौँ। र अर्को कुरो, the third member of the unholy Trinity, होइन, अशुद्ध यो त्रिएकको चाहिँ तेस्रो व्यक्ति चाहिँ जो चाहिँ झुटो अगमवक्ता हो। 13 अध्यायको 11 पदमा लेख्छ, हामी त्यो पढौँ त।
अनि पृथ्वीबाट निस्किरहेको अर्को एउटा पशु मैले देखेँ। त्यसको पनि थुमाका जस्ता दुईवटा सिङ थिए र अजिङ्गर जस्तो त्यो बोल्दथ्यो।
ल 12 पद पनि पढौँ, 13 पद पनि पढौँ, 15 पद पनि पढौँ।
त्यसले पहिलो पशुको उपस्थितिमा त्यही पशुको सारा अधिकार चलाउँथ्यो र पृथ्वी र त्यसका सम्पूर्ण बासिन्दाहरूलाई पहिला पशुको पूजा गर्न लाउँथ्यो, जसको घातक चोट निको भएको थियो। मानिसका आँखाको अघि आकाशबाट पृथ्वीमा आगो झार्ने जस्ता ठुला ठुला चिन्हहरू पनि त्यसले गर्यो। त्यस पहिला पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन्।
ल यहाँनिर एकदम स्पष्ट रूपले लेखिएको छ, यो झुटो अगमवक्ता है, यो पशु जो जमिनबाट निस्किएर आएको छ, यसले चाहिँ एन्टी क्राइस्टको दाहिने हात भएर यसले चाहिँ प्रशस्त मात्रामा यसले अचम्मको कामहरू गर्नेछ र उसलाई हरेक कुरोहरूमा सहायता गर्ने कुराहरू हामी यहाँनिर हामीले अहिले पढेको खण्डमा हामीले पढ्यौँ। र यति मात्र होइन, यसले चाहिँ एन्टी क्राइस्टको त्यो मूर्ति बनाएर जुन पवित्र परमेश्वरको महापवित्र वासस्थानमा स्थापना गर्नेछ, त्यसलाई पनि सास हाल्ने चाहिँ यसलाई अनुमति दियो भन्ने कुरो बताएको छ। र सबै जातिका मानिसहरूलाई चाहिँ यो मूर्ति अथवा यो एन्टिक्राइस्ट ख्रिस्ट विरोधीको मूर्तिलाई पुज्नको निम्ति चाहिँ यसले सुर्याउनेछ। र यो झुटो अगमवक्ताले नै धर्म र अर्थव्यवस्थालाई जोड्ने काम गर्छ र ख्रिस्ट विरोधीलाई पुज्नेहरूले मात्र किन्न र बेच्न बनाउनेछ। हेर्नुहोस् है त, यो मानिसले यस्तो किसिमको यसले विधिहरू बनाउनेछ, यस्तो किसिमको नियमहरू कानुनहरू बनाउनेछ। यो पृथ्वीमा कुनै पनि मानिसले किनमेल गर्न त्यतिकै पाइँदैन जबसम्म तिनीहरूले चाहिँ यो मूर्तिको अथवा यो एन्टिक्राइस्टलाई चाहिँ पुज्दैन। त्यसलाई नपुजिकन चाहिँ कसैले पनि किनमेल गर्न पाउँदैन। त्यस्तो किसिमको त्यो मानिसले चाहिँ नियम बनाउने, जुन कुरो चाहिँ हामी 13 अध्यायको 16 पदमा हामी भेटाउँछौँ र 19 अध्यायको 20 पदमा पनि यो झुटो अगमवक्ताको बारेमा भेटाउँछौँ। र हरेक काममा तिनी चाहिँ ख्रिस्ट विरोधीको दाहिने हात भएर चाहिँ त्यसले काम गर्नेछ र ख्रिस्ट विरोधीलाई चाहिँ अथवा एन्टी क्राइस्टलाई चाहिँ झुटो अगमवक्ताले उसको हरेक पाइलामा साथ दिनेछ र सारा संसारलाई बहकाएर चाहिँ यो एन्टिक्राइस्टको विरोधमा, एन्टिक्राइस्टको पक्षमा चाहिँ उसले चाहिँ ल्याउनेछ र एन्टिक्राइस्टलाई पुज्न लगाउनेछ। सारा विश्व शैतानको नियन्त्रणमा भए तापनि, ख्रिस्ट विरोधी विश्वकै तानाशाही शासक भए तापनि, झुटो अगमवक्ताले विश्वकै धर्मलाई नेतृत्व गरे तापनि, जसरी महासङ्घर्ष अघि बढ्दै जानेछ, विश्वका धेरै भागहरूले यो विश्व नेताको है, यो चाहिँ पुरै विश्व नेताको विरोधमा विद्रोह गर्नेछ। फलस्वरूप विश्वयुद्धको तय हुनेछ, जुन कुरो चाहिँ अघि हामीले प्रकाशको पुस्तक 16 अध्यायको 16 पदमा हामीले पढिसकेका छौँ। हेर्नुहोस् है त, यो कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर स्पष्ट रूपले लेखेको छ, सारा विश्वमा शैतानको नियन्त्रण भए तापनि है, ख्रिस्ट विरोधी विश्वकै तानाशाही शासक भए तापनि, झुटो अगमवक्ताले विश्वकै धर्मलाई नेतृत्व गरे तापनि, जसरी यो महासङ्घर्ष यो पछिल्लो 3.5 वर्ष यो बढ्दै बढ्दै अगाडि बढ्दै जानेछ, विश्वका धेरै भागहरूले यो विश्व नेता अथवा ख्रिस्ट विरोधीको विरोधमा के गर्नेछ, विद्रोह गर्नेछ र फलस्वरूप विश्वयुद्धको तय हुनेछ। हेर्नुहोस् है त, त्यसपछि चाहिँ सारा संसारको मानिसहरूलाई चाहिँ असन्तुष्टि हुँदै जानेछ। सुरु सुरुमा चाहिँ यसको शक्ति बढेको कारणले गर्दाखेरि सबै मानिसले यसको प्रशंसा गर्नेछ, तर जब समय बित्दै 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 जानेछ तब मानिसहरूमा भएको त्यो तनाशाही र तिनीहरूमाथि भएको थिचोमिचो देखेर चाहिँ पृथ्वीमा भएका अरू राष्ट्रहरूले चाहिँ के गर्छ, बिस्तारै बिस्तारै चाहिँ यो एन्टिक्राइस्टको विरोधमा तिनीहरूले विद्रोह गर्न निस्केर आउनेछ। अब यिनीहरू चाहिँ कहाँ भेला हुनेछ? The gathering of the armies of the world. हेर्नुहोस् त, सारा संसारका होइन मानिसहरू कहाँ भेला हुनेछ? हामी पढौँ त 16 अध्यायको 13 र 14 पद।
तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्किरहेको देखेँ। तिनीहरू चमत्कार देखाउने दुष्ट आत्माहरू हुन्। तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरू भेला गर्छन्।
ल हेर्नुहोस् न, मानिसहरूले यो भ्यागुता सम्बन्धी धेरै अर्थहरू लगाएका छन्। हेर्नुहोस् है त, तर यो खण्डमा एकदमै स्पष्ट रूपले लेखिएको छ, ती आत्माहरू चाहिँ दुष्ट आत्माहरू हुन् र शैतानको अगुवाईमा खसेका ती स्वर्गदूतहरू हुन्। हेर्नुहोस् है त, यिनीहरू चाहिँ यो चाहिँ इन्टाइसिङ स्पिरिट हो अथवा यो चाहिँ भ्रम पार्ने आत्माहरू। यो चाहिँ संसारको विभिन्न ठाउँमा गएर, विभिन्न राज्यहरूमा गएर चाहिँ यिनीहरूले विभिन्न किसिमको चमत्कारहरू गरेर चाहिँ सबै राष्ट्रको प्रमुखहरूलाई चाहिँ यसले के गरेछ त, बहकाएर चाहिँ यिनीहरूले चाहिँ त्यो युद्धमा भेला गराउनेछ। Who are sent forth to draw the kings of the world. संसार विश्वभरि भएका सबै राजाहरूलाई चाहिँ त्यो युद्धको निम्ति तिनीहरूलाई चाहिँ के गरेको छ, तिनीहरूलाई चाहिँ इन्टाइस गरेर भ्रममा पारेर तिनीहरूले लिएर आउँछ इन्टु the final conflict. हेर्नुहोस् त, humanly speaking they are gathering to wrest the world rulership from the Roman Empire. हेर्नुहोस् है, र मानिसको दृष्टिकोणले भन्ने हो भनेदेखि चाहिँ सारा शक्तिहरूलाई चाहिँ त्यो रोमी शक्तिसँग चाहिँ मिलाएर चाहिँ त्यहाँनिर विरोध त्यो लड्नको निम्ति चाहिँ तिनीहरूलाई भेला गराउने कुराहरू छ। यसकारण शैतानको उद्देश्य के रहेछ भन्दाखेरि चाहिँ विश्वभरिको सेनालाई भेला गराएर चाहिँ स्वर्गको सेनासँग लडाइँ गर्नु। हेर्नुहोस्, दुष्ट शैतानको एउटै मात्रै उसको चाहिँ उद्देश्य छ, होइन? यो आफू आफू लड्नुको साटोमा भन्दा पनि चाहिँ उसको सबभन्दा मुख्य गोप्य अभियान चाहिँ के छ भन्दाखेरि चाहिँ ख्रिस्ट येशूको दोस्रो आगमन हुँदैछ र उहाँ चाहिँ सैन्य दल, स्वर्गको सैन्य दल लिएर आउँदै हुनुहुन्छ र त्यसको विरोधमा लड्नको निम्ति उसले सारा पृथ्वीका मानिसहरूलाई चाहिँ जम्मा गर्नेछ। त्यस समय ख्रिस्टको दोस्रो आगमन हुनेछ। ख्रिस्टको क्रुसको मृत्युमा दुष्ट शैतान हारिसकेको छ। त्यो कुनै पनि मूल्यमा अब विजय हुँदै हुँदैन थियो, त्यो एकचोटि हारिसकेको छ, अब त्यो सदाको निम्ति हारिसकेको छ। र यहाँ जसरी त्यसले युद्धमा भेला गराउँदैछ त्यो त्यसकै बर्बादीको निम्ति हुनेछ। शैतान जतिसुकै यीशुको विरोधमा खडा भए तापनि अन्त्यमा ख्रिस्टको नै विजय हुन्छ है। यसकारण चाहिँ तिनीहरूलाई कहाँ जम्मा गर्नेछ? युफ्रेटिस नदीमा है। The gathering of this armies that the Euphrates river is the dried up, that the armies from the east may converge without difficulty over the Middle East. यसका चाहिँ पूर्वबाट जति पनि सैन्य दलहरू चाहिँ यो युद्धको निम्ति त्यो मिडल इस्टमा यरुसलेम र त्यो छेउछेउको राष्ट्रहरूमा जानेछ, त्यहाँ जाँदाखेरि चाहिँ युफ्रेटिस नदी तरेर जानुपर्नेछ र त्यति बेला चाहिँ युफ्रेटिस नदी चाहिँ सुक्खा हुनेछ भन्ने कुराहरू बताएको छ। र हामीले अहिले नै अध्ययन गर्न थाल्यौँ भने चाहिँ युफ्रेटिस नदी चाहिँ अहिलेदेखि नै सुक्न थालिसकेको छ। यसले के सङ्केत गर्छ भन्दाखेरि चाहिँ प्रभुको आगमन एकदम नजिक छ है भन्नु खोजेको। युफ्रेटिस नदी चाहिँ सुक्न थालिसकेको छ। यसकारण मानिसहरू छक्क पर्न थालेको छ। यो एउटा चिन्ह पनि हो। युफ्रेटिस नदी सुक्दै जानुको चाहिँ एउटा अर्को चिन्ह चाहिँ के हो भन्दा प्रभु येशू ख्रीष्टको आगमन चाहिँ एकदमै नजिक छ भन्ने कुरा। हेर्नुहोस् त, Three major armies are mentioned in the Bible. बाइबलमा चाहिँ तीनवटा मुख्य मुख्य सैन्य दलको बारेमा उल्लेख गरेको छ। त्यहाँनिर चाहिँ आर्मी फ्रम the north, उत्तरबाट आएको कुराहरू हामी भेटाउँछौँ। त्यसपछि हामी पूर्वबाट आएको सैन्य दल हामी भेटाउँछौँ। त्यसपछि दक्षिणबाट आएको सैन्य दल हामी भेटाउँछौँ। र यी तिनै समूहका सेनाहरू चाहिँ एन्टिक्राइस्टको सेनासँग मिल्नेछ। एन्टिक्राइस्टको सेना चाहिँ पश्चिमी सेना। यहाँ बाइबलमा लेखेको त छैन, तर हामीले अड्कल काट्न सक्छौँ, किनभने यो चाहिँ रोमको भएको कारणले यो चाहिँ पश्चिमी सेना हो। उत्तरको सेना छुट्टै छ, पूर्वको सेना छुट्टै छ, दक्षिणको सेना छुट्टै छ र एन्टिक्राइस्टको सेना यो चाहिँ कहाँको सेना भन्दा यो चाहिँ रोमको। यी तिनै समूहहरू चाहिँ एन्टिक्राइस्टको सेनासँग मिल्नेछ। The focal point, हेर्नुहोस् है त, सबभन्दा focal point of the gathering is declared in Revelation 16:16। यसको सबभन्दा तिनीहरूको भेट हुने ठाउँ र पवित्र परमेश्वरको विरोधमा लड्ने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ अर्मागेदनको युद्ध हो। यो चाहिँ कहाँ लेखेको छ? प्रकाश 16:16 पदमा लेखेको छ। यहाँ चाहिँ हिब्रू भाषामा चाहिँ अर्मागेडन भन्ने शब्द लेखेको छ। हेर्नु, चाहिँ अर्मागेडनलाई विभिन्न अर्थहरू लगाए तापनि खास यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ मेगिदोको डाँडाहरू हो भन्ने कुराहरू हामी अघि नै हामीले यसको बारेमा सिकिसकेका छौँ। यसकारण यो डाँडा कस्तो छ भन्दाखेरि चाहिँ एकदमै प्रशस्त मात्रामा यो चाहिँ फिचिएको छ। हेर्नुहोस् त, यसको चाहिँ चौडाइ मात्रै 14 माइल छ है। 14 माइल भनेपछि लगभग 20 किलोमिटर मात्रै यसको चाहिँ के छ, यसको चाहिँ चौडाइ छ। र 20 माइल भने चाहिँ 30 किलोमिटर चाहिँ यसको चाहिँ लम्बाइ छ। 30 किलोमिटर लम्बाइ भएको र 14 किलोमिटर चाहिँ यसको चाहिँ चौडाइ भएको यो चाहिँ ठाउँ छ। यो चाहिँ एउटा मेगिदो भनी त्यहाँनिर एउटा ठुलो एउटा मैदान छ। इतिहासलाई हेर्ने हो भने यो ठाउँमा धेरै ठुला ठुला युद्धहरू भइसकेको छ, तर अहिले त्यो ठाउँमा चाहिँ सिमसिम पानी भएको ठाउँ भनेर पनि चिनिन्छ, किनभने त्यो ठाउँमा चाहिँ त्यसपछि चाहिँ धेरै पानीहरू जमिन थालेको छ। तर इजरायल राष्ट्रको स्थापना भइसकेपछि चाहिँ इजरायलले चाहिँ यस्तो अचम्म प्रकारले त्यहाँको सबै पानीहरूलाई चाहिँ तारेर चाहिँ अर्कै ठाउँमा लिएर गएको छ र अहिले चाहिँ त्यो ठाउँ चाहिँ एकदमै सुन्दर ठाउँ भएको छ र जहाँ चाहिँ सेनाहरूको निम्ति चाहिँ युद्ध गर्नको निम्ति एकदम उपयुक्त ठाउँ हुनेछ। हेर्नुहोस् न, तर इजरायल राष्ट्रले यो सिमसिम पानी भएको ठाउँलाई पानी निकासा गरी सुन्दर समतल ठाउँ बनाएर सेनाको लागि चाहिँ उपयुक्त ठाउँ भएको छ। यो निश्चित छ कि यो ठाउँमा नै युद्ध मैदानको केन्द्र हुनेछ। हेर्नुहोस् त, अरू ठाउँ विभिन्न ठाउँमा युद्धहरू हुँदै आए तापनि अन्तिममा आएर चाहिँ यो ठाउँमा चाहिँ विशेष एउटा ठुलो एउटा विशाल युद्ध लडिनेछ। यो उपत्यकामा सबै सेनाहरू अटाउनेछ। यो युद्ध झन्डै हेर्नुहोस् त, त्यहाँनिर 200 माइलमा 300 किलोमिटरसम्म उत्तरदेखि लिएर दक्षिणसम्म चाहिँ के हुनेछ त, पुरै उत्तरदेखि लिएर दक्षिणसम्म भएको जति पनि त्यो पवित्र भूमि छ त्यो सबै भूमि चाहिँ सिपाहीहरूले चाहिँ त्यो ढाक्नेछ। The early battle of the final world war. हेर्नुहोस्, यो युद्ध कस्तो किसिमको वा ढाँचाको हुन्छ भनी बाइबलमा स्पष्ट रूपले उल्लेख गरेको छैन। मुख्य कुरो चाहिँ यही हो कि ख्रिस्टको दोस्रो आगमनमा सबैजना पवित्र भूमिमा उहाँको विरोध गर्न भेला हुनेछ। However, some indication of the nature of the battles preceding the second coming of Christ is given in Daniel. आउनुहोस् हामी दानियल 11 अध्यायको 40 देखि लिएर 45 पदसम्म चाहिँ त्यति बेलाको युद्ध चाहिँ कस्तो ढाँचाको हुन्छ भनेर स्पष्ट रूपले नलेखे तापनि त्यहाँनिर चाहिँ कस्तो हुन्छ है भन्ने कुरो चाहिँ त्यसको हामी त्यहाँनिर छनक पाउन सक्छौँ। हामी पढ्नेछौँ त्यो पद।
अन्तको समयमा दक्षिणका राजाले उसँग लडाइँ गर्नेछन् र उत्तरको राजा रथहरू, घोडचडीहरू र धेरै जहाजहरू लिएर उनको विरुद्धमा आँधी झैँ आउनेछ। उसले धेरै देशहरूलाई आक्रमण गर्नेछ। ऊ बाढी झैँ तिनीहरूमाथि बग्नेछ। उसले त्यस सुन्दर देशलाई पनि हमला गर्नेछ। धेरै देशहरूको पतन हुनेछ, तर एदोम, मोआब र अम्मोनका अगुवाहरू चाहिँ उसको हातबाट बचाइनेछन्। उसले धेरै देशहरूमाथि आफ्नो शक्ति फैलाउनेछ। मिश्र देश उम्कने छैन। उसले लिबियालीहरू र कुशीहरूलाई अधीनमा पारेर।
ल भइहाल्यो है। अहिले हामीले क्रमशः हेर्ने हो भनेदेखि चाहिँ सबभन्दा पहिलो यो युद्ध चाहिँ कहाँबाट सुरु हुनेछ भन्दाखेरि चाहिँ दक्षिणबाट सुरु हुनेछ भन्ने कुरो बताएको छ। हेर्नुहोस् त, यहाँ चाहिँ and the time of the end shall the king of south push at him. हेर्नुहोस् त, सबभन्दा पहिला चाहिँ कहाँबाट हुनेछ? दक्षिणबाट सुरु हुनेछ। दक्षिण कहाँ? मिश्र देशबाट यो सुरु हुनेछ। यो चाहिँ दानियल 11 अध्यायको 40 पदबाट सुरु भएको छ। त्यसपछि तुरुन्तै के हुनेछ त? उत्तरको राजाले आक्रमण गर्न सुरु गर्नेछ। र धेरै मानिसको सोच अनुसार चाहिँ उत्तरको राजा चाहिँ को हुनसक्छ? सम्भवतः रसिया हुनेछ। किनभने त्यहाँनिर चाहिँ स्पष्ट रूपले बताएको छ, त्यहाँनिर चाहिँ the king of the north shall come against him like a whirlwind, है, च्यारियट्स विथ हर्सम्यान भन्ने कुराहरू त्यहाँनिर अघि नै हामीले पढिसकेका छौँ। ऊ पवित्र भूमि हुँदै मिश्र देशलाई केही समयको लागि भए तापनि उसले कब्जा गर्नेछ। उत्तरी राज्यले आक्रमण गर्न आउँदाखेरि चाहिँ इजरायल हुँदै अथवा पवित्र भूमि हुँदै ऊ दक्षिणपट्टि जानेछ र केही समयको लागि चाहिँ दक्षिणी राज्यलाई आफ्नो काबुमा पार्नेछ। तर कतिपय मानिसको भनाइअनुसार चाहिँ यो उत्तरी राज्य चाहिँ रहस्य नभएर चाहिँ यो चाहिँ एन्टी क्राइस्टको राज्य हो, अर्थात् यो चाहिँ रोम हो भन्ने कुरो बताएको छ। किनभने चाहिँ 42 पदमा लेखेको छ यो रोमी शासक हो भनेको छन्, जो चाहिँ अफ्रिकाको उत्तरतिर पर्छ। र त्यति मात्र नभएर यो चाहिँ रसियाभन्दा पनि यो चाहिँ पवित्र भूमिबाट उत्तरी राज्य पर्ने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि यो चाहिँ रोम हो। यसकारण चाहिँ धेरै मानिसहरूले चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ यो चाहिँ रसियाभन्दा पनि यो चाहिँ रोम हुनसक्छ भन्ने कुराहरू। यसको उत्तर र दक्षिण राज्य युद्ध हुँदै गर्दाखेरि चाहिँ हेर्नुहोस् है, यो जब यिनीहरूको युद्ध भइरहेको हुन्छ त्यति बेला चाहिँ पूर्वबाट पनि ठुलो सैन्य दल युद्ध गर्नको निम्ति आइपुग्नेछ। पूर्वबाट पनि चाहिँ यो भारतबाट होइन, कोरियाबाट, चाइनाबाट। तर पूर्व र उत्तरबाट आएका खबरहरूले उनलाई तर्साउनेछन् र ऊ यति क्रोधित भएर धेरैलाई विनाश र नामेट पार्न अघि बढ्नेछन्। यहाँनिर एकदम स्पष्ट रूपले बताएको छ, हेर्नुहोस् है त, पूर्वबाट आएका र उत्तरबाट आएका खबरहरूले उसलाई तर्साउनेछन् भन्ने कुरो बताएको छ। स्पष्ट रूपले यहाँनिर उल्लेख छ। यसको पूर्वबाट आउने सैन्य दलले को सङ्ख्या चाहिँ कति हुनेछ? 20 करोड हुनेछ भन्ने कुरा चाहिँ प्रकाशको पुस्तक 9 अध्यायको 16 पदमा लेखेको छ। जति पनि पूर्वबाट सैन्य दल त्यहाँनिर पवित्र भूमितिर जब तिनीहरू बढेर जानेछ तिनीहरूको सङ्ख्या चाहिँ कति हुनेछ भन्दाखेरि चाहिँ 20 करोड हुनेछ भनेर चाहिँ प्रकाशको पुस्तक 9 अध्यायको 16 पदमा लेखेको छ। ख्रिस्टको दोस्रो आगमन हुँदा धेरै ठाउँहरूमा युद्ध भइरहेको हुनेछ र यो the last phase of the world struggle at the time of the second coming Christ, the war is raging in a number of areas. हेर्नुहोस् है त, जब प्रभु यीशु ख्रिस्ट आउनभन्दा केही समय अगाडि चाहिँ संसारको त्यो विभिन्न भूभागहरूमा चाहिँ ठुलो युद्ध भइरहेको हुनेछ। कम्तीमा पनि यो युद्ध 4 ठाउँमा हुनेछ।
तर अन्तिममा चाहिँ अर्मगेदनमा हुनेछ, जहाँ चाहिँ मुख्य सैन्य दल हुनेछ। यसकारण चाहिँ यो विभिन्न ठाउँमा युद्धहरू भइरहेको हुनेछ र यो अन्तिम युद्ध चाहिँ कम्तीमा पनि यो 4 ठाउँमा हुन्छ भन्ने कुराहरू उल्लेख गरिएको छ। र सबभन्दा अन्तिम युद्ध चाहिँ यो अर्मगेदनको युद्ध हुनेछ। यो सबभन्दा पहिलो कहाँ हुनेछ हेर्नुहोस् त। सबभन्दा पहिलो चाहिँ the battle is in the city of Jerusalem. हामी पढौँ त ल प्रकाशको पुस्तक, हामी जकरियाको पुस्तक 2 अध्यायको हामी 3 र 4 पद पढौँ त ल। जकरियाको पुस्तक 3 र 4 पद।
त्यस दिन जब पृथ्वीका सबै जाति त्यसको विरुद्धमा जम्मा हुनेछन्, म यरूशलेमलाई सबै जातिहरूका निम्ति एउटा अटल चट्टान तुल्याइदिनेछु। त्यसलाई चलाउने सबैले साह्रै चोट पाउनेछन्। त्यस दिन म हरेक घोडाहरूलाई तर्साउनेछु र त्यसको सवारलाई पागल तुल्याइदिनेछु, परमप्रभु भन्नुहुन्छ। यहूदाको घरानाहरूमाथि म मेरो दृष्टि राख्नेछु, तर जाति जातिको हरेक घोडाहरूमा म अन्धो तुल्याइदिनेछु।
ल त्यहाँनिर एकदमै तपाईँले जकरिया 12 अध्यायको 2 देखि लिएर 10 पदसम्म तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ सबभन्दा पहिलो युद्ध चाहिँ यरूशलेममा हुनेछ भन्ने कुरो बताएको छ। हेर्नुहोस् त, सारा संसारको सैन्य दल चाहिँ यरूशलेमलाई आक्रमण गर्नको निम्ति आएको कुराहरू त्यहाँनिर हामी भेटाउँछौँ। तर परमेश्वर आफैले नै के गर्नु चाहिँ हुनेछ त? यरूशलेममा युद्ध गर्ने आउने मानिसहरूको विरुद्धमा चाहिँ उहाँले हस्तक्षेप गर्नुहुनेछ। विश्वभरि भएका सेनाहरूले पनि यरूशलेमलाई थिचोमिचो पार्न सक्दैन, किनभने परमेश्वर आफैले नै त्यहाँनिर चाहिँ हस्तक्षेप गर्नुहुनेछ। 3 पदमा लेखे अनुसार चाहिँ त्यो दिन चाहिँ है परमेश्वरले, अघि नै हामीले पढिसकेका छौँ, परमेश्वरले चाहिँ and in that day will I make Jerusalem a burdensome stone for all the people. सबै मानिसको निम्ति चाहिँ के हुनेछ त? यरूशलेम चाहिँ तिनीहरूको निम्ति ठुलो एउटा भारी, एउटा गह्रौँ, एउटा ठुलो चट्टान जस्तो अथवा ढुङ्गा जस्तो बनाइदिनु हुनेछ परमेश्वरले अरू जातिहरूको लागि। र त्यहाँ तपाईँले त्यहाँ पढ्दै जानुभयो भने 4 पदले लेखिएको छ, the passage goes and to say how the horses are smitten, कसरी चाहिँ घोडाहरूलाई हिर्काएको छ र तिनीहरूलाई कसरी अन्ध तुल्याइदिएको छ र कसरी त्यो घोडाहरू चाहिँ बौला भएको छ। तर यहूदा, यरूशलेममा भएका, यहूदामा भएका कुनै पनि घोडाहरूको चढेको त्यस्तो भएको छैन। तर अरू जति पनि अरू मानिसले घोडाहरू लिएर आएको छ ती सबैलाई परमेश्वरले के गरिदिनुहुनेछ त? अन्ध तुल्याइदिनु हुनेछ भन्ने कुरो त्यहाँनिर उल्लेख गरेको छ। यसकारण चाहिँ यरूशलेम पूर्ण पतन हुने बेलामा ख्रीष्टको दोस्रो आगमन, जब सबै मानिसहरूले यरूशलेमलाई आक्रमण गरिरहेको हुनेछ, त्यो बिचमा चाहिँ प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुनेछ। जुन कुरो चाहिँ हामी जकरियाको पुस्तक हामी 14 अध्यायको 2 र 2 पदमा पढौँ त, 2 र 3 पद फेरि एकचोटि पढौँ त।
म सबै जातिहरूलाई यरूशलेमको विरुद्ध लडाइँ गर्नलाई भेला गराउनेछु र यो सहर लिइनेछ र घरहरू लुटिनेछन् र स्वास्नी मानिसहरूलाई बलात्कार गरिनेछ। सहरको आधा भाग निर्वासन गरिनेछ, तर बाँकी रहेका मानिसहरूलाई चाहिँ सहरबाट अलग लगिने छैनन्। तब युद्धको दिनमा लडाइँ गरे झैँ परमप्रभु निस्केर ती जाति जातिहरूसित लडाइँ गर्नुहुनेछ।
ल हेर्नुहोस् त, सारा संसारका सैन्य दल यरूशलेमको विरुद्धमा लड्नु आएको बेलामा र यो यरूशलेमलाई यिनीहरूले आक्रमण गरिरहेको बेलामा र यरूशलेम लगभग लगभग हार्ने बेलामा चाहिँ त्यति बेला प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुनेछ र उहाँले हस्तक्षेप गर्नुहुनेछ। यो पदबाट हामीलाई सफा हुन्छ कि सारा राष्ट्रहरू ख्रीष्टको दोस्रो आगमनको बेला यरूशलेमको विरोधमा चाहिँ लडाइँ गरिरहेको हुनेछ भन्ने कुराहरू। अर्को युद्ध चाहिँ यो चाहिँ यहोशापातको उपत्यकामा हुनेछ भन्ने कुरा चाहिँ योएलको पुस्तक 3 अध्यायको 2 पदमा र 12 पदमा उल्लेख गरेको छ। हामी 2 पद मात्रै पढ्नेछौँ।
तब म सबै जाति जातिहरूलाई भेला गर्नेछु र तिनीहरूलाई यहोशापातको बेसीमा ल्याउनेछु। त्यहाँ मेरो प्रजा अर्थात् मेरो निज उत्तराधिकार इजरायलको निम्ति, जसलाई उनीहरूले जाति जातिहरूका बीचमा छरपष्ट पारे र मेरो देश भाग भाग गरे, उनीहरूलाई म दण्ड दिनेछु।
ल यहाँ पनि यो ठाउँको बारेमा पनि अलिकति चाहिँ मत अलिअलि मानिसहरूको बिचमा अलिअलि भिन्नता आएको छ। र यो यहोशापात भन्ने यो उपत्यका चाहिँ यो चाहिँ यरूशलेमको पूर्वपट्टि पर्छ। र योएल अगमवक्ताले भने जस्तै अहिले हामीले पढेको जस्तै सबै जाति जातिहरूलाई परमेश्वरले चाहिँ यो उपत्यकामा उहाँले के गर्नुहुनेछ त? उहाँले तिनीहरूलाई चाहिँ भेला गराउनु हुनेछ भन्ने कुरो बताएको छ। र 12 पदमा अझै स्पष्ट बताएको छ, त्यहाँनिर चाहिँ पवित्र परमेश्वरको अलौकिक त्यहाँनिर चाहिँ क्रोध तिनीहरूमाथि झर्नेछ भन्ने कुराहरू बताएको छ है। When this gathering has to do with the battle of Jerusalem or its subsequent event to the second advent is not entirely clear. यसकारण चाहिँ यो चाहिँ यरूशलेम पछाडि हुनेछ कि अगाडि हुनेछ, यो के हो भन्ने कुरो चाहिँ अहिले हामीले जति पनि हेरेको छौँ यो चाहिँ अलिकति स्पष्ट छैन यो चाहिँ, तर यहाँनिर चाहिँ दोस्रो ठाउँको युद्ध चाहिँ कहाँ हुनेछ भन्दाखेरि चाहिँ यहोशापातको उपत्यकामा हुनेछ भन्ने कुराहरू है। यो चाहिँ अगाडि हुन्छ कि पछाडि हुन्छ, तर यो चाहिँ हुने चाहिँ निश्चय पनि हुनेछ। तेस्रो ठाउँ चाहिँ एदोममा हुनेछ भन्ने कुरो बताएको छ। हेर्नुहोस् न, another graphic location mention is that Edom. हेर्नुहोस् न, यशायाह 34 अध्यायको 1 पददेखि लिएर 6 पदसम्म, यशायाह 63 अध्यायको 1 देखि 6 पदसम्म चाहिँ उल्लेख गरेको छ। यो परमेश्वरको क्रोध हो कि युद्धको बारेमा लेखेको त्यति स्पष्ट छैन, तर दानियल 11 अध्यायको 41 पद अनुसार चाहिँ है, हेर्नुहोस् है त, दानियल 11 अध्यायको 41 पद अनुसार चाहिँ निश्चय पनि एदोममा पनि त्यहाँनिर चाहिँ ठुलो युद्ध हुनेछ। तर एदोमका मानिसहरू, मोआबका मानिसहरू र अम्मोनका मानिसहरू चाहिँ यिनीहरू के हुनेछ त, यिनीहरू चाहिँ बचाइनेछ भन्ने कुराहरू उल्लेख गरेको छ। यसकारण चाहिँ सबभन्दा पहिलो युद्ध कहाँ हुनेछ? यरूशलेममा हुनेछ। त्यसपछि चाहिँ त्यसको लगत्तै त्यसको चाहिँ कन्टिन्युसनै भइरहेको छ, त्यो चाहिँ त्यो सर्दै सर्दै कहाँ हुन जानेछ भन्दाखेरि चाहिँ यहोशापातको उपत्यकामा हुनेछ। त्यसपछि सर्दै सर्दै कहाँ हुनेछ त भन्दा एदोममा, होइन, मोआबमा, अम्मोनमा, है, यो जोर्डनको इलाकाहरूतिरमा हुनेछ। पूर्वबाट आएका सैन्य युद्धमा चाहिँ एक तिहाई मारिनेछ। हेर्नुहोस् है, यो युद्धमा चाहिँ हेर्नुहोस् है त, पूर्वबाट जति पनि 20 करोड मानिसहरू आएको छ, सैन्यहरू आएको छ, तीमध्येमा चाहिँ एक तिहाई चाहिँ यो युद्धमा मारिनेछ। र हामी पढाउँथ्यौँ 14 अध्यायको 20 पद प्रकाशको पुस्तक, त्यो युद्धमा कति ठुलो घमासान हुन्छ भन्ने कुराहरू।
सहर बाहिरको दाखकुण्डमा ती अङ्गुर खुल्चिए। दाखकुण्डबाट रगत निस्की बग्यो। त्यो रगत घोडाको लगामसम्म पुग्ने गरी गहिरो थियो र 300 किलोमिटरसम्म फैलिएको थियो।
ल हेर्नुहोस् है त, स्पष्ट रूपले त्यहाँनिर उल्लेख गरेको छ 14 अध्यायको 20 पदमा यो युद्ध यति साह्रो घमासान हुनेछ, यो यरूशलेम हुँदै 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 यहोशापात हुँदै हुँदै मोआबसम्म पुगेको छ। उत्तरीदेखि लिएर हेर्नुहोस् है त दक्षिणीसम्म चाहिँ लगभग 300 किलोमिटरसम्म यो ठुलो भीषण युद्ध भइरहेको छ। र त्यहाँनिर चाहिँ त्यहाँ बताएको छ त्यसको रगत कति धेरै बगेको छ भन्ने कुराहरू त्यहाँ चाहिँ घोडाको लगाम जति, होइन, जहाँ लगाम लगाइन्छ त्यहाँ त्यहाँसम्म यति यतिसम्म चाहिँ के भएको छ त भन्दाखेरि त्यति धेरै चाहिँ रगत बगेको छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ रगत नै त्यति बगेको होइन, तर पानी पनि प्रशस्त मात्रामा पानी पर्ने भएको कारणले गर्दाखेरि पानीमा चाहिँ त्यहाँनिर चाहिँ पुरै रूपले पानी बगेर आएको, त्यहाँनिर चाहिँ पुरै रगत बगेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ लेखकले चाहिँ के भन्नु खोजिरहेको छ भन्दा चाहिँ रगत चाहिँ घोडाको लगाम लगामसम्म चाहिँ देखिनेछ भन्ने कुरो चाहिँ बताएको छ। रगत चाहिँ घोडाको लगामसम्म पुग्ने गरी गहिरो थियो भन्ने कुरो बताएको छ। 300 किलोमिटरसम्म हेर्नुहोस् न, यरूशलेमदेखि हुँदै हुँदै यहोशापात, यहोशापातदेखि हुँदै हुँदै एदोमसम्म पुगेको छ। र यो चाहिँ उत्तरदेखि लिएर दक्षिणसम्मको जति पनि जुन लडाइँ क्षेत्र छ त्यो चाहिँ 300 किलोमिटरको भएको छ। यसका त्यति धेरै ठाउँमा चाहिँ प्रशस्त मात्रामा चाहिँ रक्तपात भएको कुराहरू बताएको छ। This seems to indicate the extent of the bloody battle. कति ठुलो रगतको त्यहाँनिर चाहिँ बग्नेछ भन्ने कुरो चाहिँ स्पष्ट रूपले बताएको छ। र यो चाहिँ कहाँबाट सुरु भएको छ भन्दाखेरि चाहिँ यो चाहिँ पुरै पवित्र भूमिबाट सुरु हुँदै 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 गइरहेको छ यो युद्ध। ख्रिस्टको दोस्रो आगमनको बेला यो युद्धको लागि सेनाहरू कसरी खटाइन्छ भन्ने कुरो चाहिँ उल्लेख गरिएको छैन, होइन? कसरी खटाएको छ, कुन ठाउँमा एम्बुस थापेको छ, यी सबै कुराहरू चाहिँ स्पष्ट रूपले बताएको छैन। तर it is sufficient for us to know that Holy Land will be crowded. तर हामीलाई यति चाहिँ थाहा छ कि पवित्र भूमि इजरायल चाहिँ पुरै रूपले संसारको सैन्य दलले चाहिँ ढाकिनेछ भन्ने कुरो चाहिँ बताएको कुराहरू हामी भेटाउँछौँ। र तिनीहरू चाहिँ पुरै रूपले ख्रिस्ट येशूको दोस्रो आगमनलाई ख्रिस्टसँग लड्नको निम्ति तिनीहरू चाहिँ त्यहाँनिर भेला हुनेछ। र this is the final showdown. यो चाहिँ के हो भन्दाखेरि चाहिँ अन्य जातिले आफ्नो शक्ति देखाउने यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अन्तिम एउटा मौका हो। शैतानको शक्तिमा रहेका अन्य जातिहरूको राष्ट्रहरूको यो अन्तिम शक्ति देखाउने समय हो, जहाँ तिनीहरूले प्रभु येशू ख्रिस्टको विरोधमा लड्नेछ। The second coming of Christ and alienation of the armies. होइन, जब प्रभु येशू ख्रिस्टको दोस्रो आगमन हुनेछ तब ती सबै सैन्यहरूलाई उहाँले के गर्नुहुनेछ त? उहाँले चाहिँ नष्ट गर्नुहुनेछ। हामी पद पढौँ त प्रकाशको पुस्तक 19 अध्यायको 11 देखि 16 पदसम्म।
मैले स्वर्ग उघ्रिएको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो। त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। उहाँका आँखा आगोको ज्वाला जस्ता थिए र उहाँका शिरमा धेरै राजमुकुट थिए। उहाँमा एउटा नाउँ अङ्कित थियो जो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन। उहाँले रगतमा चोप्लिएको पोसाक पहिरनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँका पछि पछि लागे।
जाति जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरवार निस्कन्छ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ।
ल भइहाल्छ है। विश्वभरिका सेनाहरू पवित्र भूमिमा शक्तिको लागि र यरूशलेम सहरलाई पूर्ण रूपले नाश गर्नको निम्ति सङ्घर्ष गरिरहेको बेलामा प्रभु यीशु ख्रीष्ट आफ्नो ठुलो शक्तिसहित आफ्नो महिमामा यस पृथ्वीमा आउनुहुनेछ। त्यो कुरो चाहिँ अहिले हामीले पढेको छ। हेर्नुहोस् त, सबभन्दा पहिला चाहिँ अघि अघि चाहिँ प्रभु यीशु ख्रीष्ट सेतो घोडामा आउनुहुनेछ। त्यसपछि चाहिँ उहाँको पछि पछि चाहिँ है सारा सेनाको दलहरू चाहिँ है, सारा स्वर्गको सेना दल चाहिँ सेतो र मलमल वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लाग्नेछ भन्ने कुराहरू बताएको छ। अनि यहाँ बताएको छ कि यीशु ख्रीष्टको वस्त्र चाहिँ पुरै रूपले रगतमा चोपिएको छ भन्ने कुरो बताएको छ र उहाँको आँखा चाहिँ आगो जस्तो ज्वाला थियो भन्ने कुरा बताएको छ र जाति जातिहरूलाई प्रहार गर्नको चाहिँ उहाँको मुखबाट धारिलो तरवार निस्किरहेको थियो भन्ने कुरो यहाँ स्पष्ट बताएको छ। यसरी हेर्नुहोस् है त, सारा संसारको सैन्य दल पूर्वबाट मात्रै 20 करोड सेनाहरू चाहिँ त्यहाँनिर पुगेको छ र त्यहाँनिर चाहिँ दक्षिणबाट पनि आएको छ, उत्तरबाट पनि आएको छ र पश्चिमबाट पनि आएको छ। र यो चाहिँ 300 किलोमिटर उत्तरबाट दक्षिणसम्म 300 किलोमिटरसम्मको यो सम्पूर्ण यो ठाउँलाई चाहिँ यो सारा सैन्य दलले के गरेको छ त, घेरेर बसिरहेको छ। यरूशलेममा नष्ट गर्ने र बेलामा हेर्नुहोस् है त, सङ्घर्ष गरिरहेको बेलामा प्रभु यीशु ख्रीष्ट सबै मानिसले देख्ने गरी, हरेक मानिसले देख्नेछन्। जतिजनाले उहाँलाई घोचेको छ, प्रकाशको पुस्तक 1 अध्यायको 7 पदमा लेखेको छ है, उहाँलाई देख्नेहरू सबै है, सबैले छाती पिट्नेछन् भन्ने कुराहरू, सबैले देख्ने गरी उहाँ आउनेछ भन्ने कुराहरू। र जसरी हामीले प्रेरितको पुस्तक 1 अध्यायको 9 देखि 11 पदसम्म हामीले पढ्यौँ, जसरी उहाँ जानुभएको थियो त्यसरी नै उहाँ आउनुहुनेछ भनेपछि जसरी मानिसहरूले उहाँ जाँदै गरेको देखेको थियो त्यस्तै गरी उहाँ आउँदै गरेको देख्नुहुनेछ भन्ने कुरा बताएको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्ट अघि अघि सेतो घोडामा उहाँ आउँदै हुनुहुन्छ र उहाँको पछि पछि सारा स्वर्गको सेनाहरू चाहिँ सेतो वस्त्र, मलमलको वस्त्र लगाएर चाहिँ उहाँको पछि पछि सेतो घोडामा आइरहेको कुराहरू हामी भेटाउँछौँ। र प्रभु यीशु ख्रीष्टको मुखबाट निस्केको तरवारले चाहिँ के भइरहेको छ त, जाति जातिहरूलाई प्रहार गरिरहेको थियो। र प्रभु यीशु ख्रीष्टको है त्यहाँनिर थुप्रै मुकुटहरू थियो भन्ने कुराहरू उल्लेख गरिएको छ। प्रभु यीशु ख्रीष्ट जब यस संसारमा पहिलोचोटि आउनुभयो, उहाँ एकदमै नम्र भएर बेथलेमको एउटा गाईको गोठमा जन्मिनु भएको थियो। एउटा साधारण भन्दा पनि एउटा निम्न वर्गका मानिस भएर उहाँ जन्मिनु भएको थियो। किनभने फिलिपी 2 अध्यायको 7 पदमा 8 पदमा हामीले पढ्दै गयौँ भने चाहिँ त्यहाँनिर स्पष्ट रूपले बताएको छ कि प्रभु यीशु ख्रीष्ट चाहिँ उहाँ चाहिँ मानिस भएर कमारको रूप उहाँले लिनुभयो भन्ने कुरा छ। कमारको रूप लिएर चाहिँ उहाँ मानिस जस्तो भएर चाहिँ उहाँ जन्मिनु भयो भन्ने कुरा उल्लेख गरेको छ। यसकारण एकदमै साधारण एउटा बालकको रूपमा चाहिँ उहाँ जन्मिनु भएको थियो भन्ने कुरा उल्लेख गरेको छ। तर यहाँनिर चाहिँ 19 अध्यायमा चाहिँ जब उहाँ आउनुहुनेछ, उहाँ चाहिँ विजयहरूका है, विजय पाएका राजाहरूका राजा, प्रभुहरूका प्रभुको रूपमा चाहिँ उहाँ चाहिँ आउँदै हुनुहुन्छ, जसको निम्ति चाहिँ उहाँ क्रुसमा बलिदान हुनुभएको थियो र अब आफ्नो सारा अधिकार पूर्ण रूपमा अभ्यास गर्नका निम्ति चाहिँ अब यस पृथ्वीमा आउँदै हुनुहुन्छ। उहाँले यो पृथ्वीमाबाट उहाँले आफ्नो बलिदान गरेर उहाँ गइसक्नु भएको थियो। अब उहाँ चाहिँ के गर्दै हुनुहुन्छ, यो सारा संसारलाई अब राज्य गर्नको निम्ति राजाहरूका राजा, प्रभुहरूका प्रभुको रूपमा एउटा शक्तिको साथमा, अधिकारको साथमा उहाँ चाहिँ सेतो घोडामा सवारी भएर आउँदै हुनुहुन्छ। र यसले के देखाउँछ भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ हामीले 19 अध्यायको 18 पद पढ्यौँ भनेदेखि चाहिँ त्यति बेला चाहिँ परमेश्वरको भोजमा चाहिँ सबैलाई निम्तो दिएको कुराहरू हामी भेटाउँछौँ। हामी चाहिँ 17 पद र 18 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ किनभने उहाँको मुखबाट निस्केको तरवारले चाहिँ सबै मानिसहरू नष्ट भइरहेको थियो। यसकारण चाहिँ ती मानिसहरू, ती सबै मानिस जताततै लासै लास भएको कारणले गर्दा चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको भोजमा सबैलाई निम्तो दिएको कुराहरू हामी भेटाउँछौँ। र 19 अध्यायको 19 पद अनुसार चाहिँ विश्वका सबै सेनाहरू एक अर्काको विरोधमा लडिरहेका थिए। हेर्नुहोस् है त, तर अब एक अर्कासँग लड्नु छोडेर चाहिँ ख्रीष्टको विरोधमा लड्न खडा भएका छन्। है, 19 अध्यायको 19 पदमा एकदमै स्पष्ट उल्लेख गरेको छ। अघि चाहिँ पूर्वकाहरू, पश्चिमकाहरू, हेर्नुहोस् त, उत्तरकाहरू, दक्षिणकाहरू एक अर्कासँग लड्दै थिए। तर अब तिनीहरूले एक अर्कासँग लड्नु छोडेर चाहिँ अब चाहिँ प्रभु यीशु ख्रीष्ट आएको देखेर है, माथिबाट प्रभु यीशु ख्रीष्ट आउँदै गरेको देखेको कारण यो सारा सैन्य दल चाहिँ उहाँको विरोधमा लड्नका निम्ति चाहिँ अर्मगेदनमा तिनीहरू चाहिँ के भएको छ त? भेला भएको कुराहरू हामी भेटाउँछौँ। यसकारण चाहिँ 19 अध्यायको 15 पदमा लेखेको छ, उहाँको मुखबाट निस्केको धारिलो तरवारले चाहिँ यी सबै मानिसहरू नष्ट भएको छ। र 20 पदमा चाहिँ त्यो पशु एन्टी क्राइस्ट र त्यसलाई सघाउने झुटो शिक्षा अथवा झुटो अगमवक्ता चाहिँ यो दुईजना चाहिँ जिउँदै पक्रेर चाहिँ यिनीहरूलाई चाहिँ 20 पदमा यिनीहरूलाई कहाँ हालेको छ? यिनीहरूलाई चाहिँ अग्निकुण्डमा, होइन, नरकमा, ओरिजिनल नरकमा यिनीहरूलाई हाल्छ। जसरी प्रभु यीशु ख्रिस्ट मृत्युबाट बौरी उठेर चाहिँ उहाँ चाहिँ पहिलोचोटि उहाँ स्वर्गमा जानुभएको थियो, मृत्युबाट बौरी उठेर स्वर्गमा जानुभएको पहिलो व्यक्ति हुनुहुन्थ्यो। त्यस्तै प्रकारले नरकमा जाने सबभन्दा पहिलो व्यक्ति चाहिँ को छ भन्दाखेरि चाहिँ यो चाहिँ एन्टी क्राइस्ट हो। होइन, सबभन्दा पहिले त्यसलाई कहाँ फालेको छ? जलिरहेको गन्धकको अग्निकुण्डमा फालिदिएको छ। र 21 पदमा लेखेको छ, अरूहरू जो जति तिनीहरूलाई पछ्याएको थियो, सारा सैन्य दल जो जति चाहिँ यो एन्टी क्राइस्टलाई, यो झुटो अगमवक्तालाई पछ्याएको थियो, दुष्ट शैतानलाई पछ्याएको थियो, ती सबैजना चाहिँ मारिनेछ, तरवारबाट मारिनेछ। Thus the end one dramatic blow of the power. यहाँनिर चाहिँ पुरै रूपले चाहिँ यहाँ चाहिँ अन्य जातिहरूको शक्तिको चाहिँ पुरै रूपले समाप्त भएको छ। यो चाहिँ कहाँबाट सुरु भएको थियो भन्दाखेरि चाहिँ यो चाहिँ नबुकदनेजरको पालोबाट सुरु भएको थियो र यहाँनिर आएर दोस्रो आगमन आएर चाहिँ सारा अन्य जातिको शक्ति चाहिँ पुरै रूपले समाप्त भएको छ। र त्यसपछि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यो दुष्ट शैतान जसले अन्य जाति राष्ट्रहरूलाई प्रयोग गरेर आफ्नो शक्ति प्रयोग गरेर पवित्र परमेश्वरको विरोध गरिरहेको थियो, त्यो शैतान पनि 20 अध्यायको 1 देखि 3 पद अनुसार चाहिँ त्यहाँ लेखेको छ, शैतान चाहिँ पक्राउ परेको छ र त्यसलाई अतल कुण्डसम्म चाहिँ 1000 वर्षसम्म चाहिँ साङ्लोले बाँधेर राखेको छ। र त्यसपछि चाहिँ 1000 वर्षको राज्य चाहिँ सुरु हुनेछ, जहाँ चाहिँ दुष्ट शैतानले कुनै पनि मूल्यमा तिनीहरूलाई छक्क्याउन सक्दैन, तिनीहरूलाई कुनै पनि तिनीहरूलाई चाहिँ शैतानले चाहिँ त्यो 1000 वर्षसम्म राज्यमा चाहिँ त्यसले कुनै पनि मूल्यमा त्यसले आफ्नो प्रभाव जमाउन सकिँदैन। त्यसपछि 1000 वर्षपछि फेरि त्यो निस्केर आउनेछ, फेरि त्यसले अन्तिम विद्रोह गर्नेछ र त्यो अन्तिम विद्रोहमा चाहिँ प्रकाशको पुस्तक हामी 20 अध्यायको 7 पददेखि लिएर 10 पदसम्म पढिसकेपछि त्यसले अन्तिम विद्रोह गर्नेछ र त्यो विद्रोहमा चाहिँ अनि दुष्ट शैतानलाई चाहिँ जुन ठाउँमा एन्टिक्राइस्टलाई र त्यो झुटो अगमवक्तालाई फालिएको थियो त्यही ठाउँमा त्यो अग्निकुण्डमा त्यसलाई पनि फालिनेछ। यसकारण दानियल 2 अध्यायको मूर्तिको सपना यहाँ आएर सकिन्छ। हेर्नुहोस् त, आउनुहोस् त, हामी पढौँ त। हामी दानियलको पुस्तक हामी 7 अध्यायको 11 पद, 13 पद र 14 पद त्यहाँ पनि दानियल अगमवक्ताले पहिले नै यो कुराहरू बताएको थियो र यो कुराहरू पुरा हुन आएको छ। ल पढौँ त। ल,
तब यो सिंह बोलिरहेको अहंकारपूर्ण शब्दहरूको कारणले गर्दा मैले त्यसलाई हेर्दै रहेँ।
हेर्दै रहे,
त्यो पशु मारिएर त्यसको शरीर नष्ट पारी आगोको ज्वालामा नफ्याँकिएसम्म मैले हेर्दै रहेँ।
आगोको ज्वालामा नफाली भने अनि
अरू पशुहरूको अधिकार खोसिएको थियो, तर केही समयको लागि तिनीहरूलाई बाँच्न दिइयो। राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो।
ल हेर्नुहोस् है, प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको बारेमा दानियलले पनि यो कुराहरू देखेको छ। अनि
उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो।
ल त्यसपछि अनि इजरायल चाहिँ के हुनेछ त? अब उपरान्त चाहिँ यरूशलेम चाहिँ अन्य जातिहरूको खुट्टा मुनि चाहिँ दबिन पर्दैन। अब फेरि अब चाहिँ के हुनेछ त? अब इजरायललाई फेरि इजरायलको सिंह चाहिँ ठाडो हुनेछ। यसकारण यहाँनिर तपाईँले यो नक्सा देखिराख्नु भएको छ। यहाँनिर हेर्नुहोस् त, यो दानियलले देखेको एउटा सपना हो, यो चाहिँ एउटा मूर्ति हो। हेर्नुहोस् त, यो चाहिँ राजा नबुकदनेसरले देखेको एउटा सपना हो, तर उसले त्यो सपना बिर्सेको कारणले गर्दा पनि कुनै पनि मानिसले त्यो सपनाको अर्थ नखोल्दाखेरि चाहिँ दानियलले यसको सपनाको अर्थ खोलिदिएको छ। यसकारण चाहिँ सुनको टाउको है, चाँदीको छाती भनी यहाँनिर यो कम्बर चाहिँ यहाँनिर चाहिँ ब्रासको भनेको छ है। अनि त्यसपछि यो चाहिँ आइरनको अर्थ यो चाहिँ यो गोडाहरू चाहिँ यहाँनिर चाहिँ यो चाहिँ फलामको भन्ने कुरो बताएको तपाईँले 2 अध्यायमा पढ्न सक्नुहुनेछ। त्यसपछि यो भाग चाहिँ यो चाहिँ केही माटोको र केही माटोको र केही यो फलामको भन्ने कुरो बताएको छ। र यहाँनिर 10 औँलाहरू बताएको छ। यो चाहिँ भविष्यमा हुन आउने कुराको राज्यको बारेमा बताएको छ। हेर्नुहोस् न, यो चाहिँ अन्य जातिको राज्य, यो चाहिँ 606 बिसीमा सुरु भएर चाहिँ प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनमा के भएको छ त? अन्त्य भएको कुराहरू हामी भेटाउँछौँ। यहाँनिर चाहिँ यो को हो त? बेबिलोन साम्राज्य। त्यसपछि कुन साम्राज्य? मादी र फारसी साम्राज्य आयो है। यसले त्यसपछि यो पछि यो आयो सुनको चाहिँ को हो? बेबिलोन। त्यसपछि मादी र फारसी आयो। त्यसपछि ग्रिक साम्राज्य आयो है, ग्रिक साम्राज्य आयो। यो छिट्टै नै राजा मरेको कारणले गर्दा चाहिँ यसको यो राज्य चाहिँ 4 भागमा विभाजन भएको छ र ती चार भाग मध्येमा दुईटा राज्य मात्रै एकदमै शक्तिशाली भएको छ, एउटा उत्तरी र एउटा दक्षिणी भन्ने कुराहरू है, ग्रिक साम्राज्य। त्यसपछि रोमीहरू आएको छ जसले हजारौँ वर्षसम्म संसारलाई राज्य गरेको छ है। त्यसपछि अनि अहिले जति पनि हामी देखिरहेको छौँ यहाँनिर हेर्नुहोस् त, यो चाहिँ डिभाइडेड किङडमहरू छ। त्यसपछि चाहिँ यहाँनिर सबै कुरो बताएको। त्यसपछि कसरी चाहिँ यो पुरै रूपले चाहिँ यो अन्य जातिको राज्य हेर्नुहोस्, 25 वर्ष भइसकेको छ, 2500 वर्ष भइसकेको छ। त्यसपछि प्रभु यीशु ख्रीष्ट आउनुहुनेछ। त्यो चट्टान चाहिँ यहाँ जुन देखेको छ जसले चाहिँ यो पुरै मूर्तिलाई धुलो पिठो गरेको छ, त्यो चाहिँ यीशु ख्रीष्ट, यो चाहिँ यीशु ख्रीष्टको दोस्रो आगमनको बारेमा। र यहाँनिर तपाईँले अरू जनावरहरू पनि भेटाउनुहुनेछ, जुन जनावरहरू चाहिँ यहाँसँग चाहिँ सम्बन्धित छ। यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ यहाँ सिंह छ है, यो चाहिँ 7 अध्यायको कुरा छ, यो चाहिँ 8 अध्यायको कुराहरू छ। कुन कुन जनावरसँग कुन कुन चाहिँ राष्ट्र मिलेको छ भन्ने कुरा यहाँनिर बताएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ के छ, सिंह छ है त। त्यसपछि यहाँनिर चाहिँ को छ भन्दा यहाँनिर चाहिँ बियर भालु छ, हेर्नुहोस् त। यहाँनिर चाहिँ त्यसपछि यो चाहिँ 7 अध्यायको कुराहरू लेखेको छ, हेर्नुहोस् त। त्यसपछि यहाँनिर चाहिँ चितुवाहरू छ। त्यसपछि यहाँ चाहिँ रोम है, एकदमै एकदमै डरलाग्दो यहाँनिर चाहिँ सिंहहरू पनि बताएको कुराहरू बताएको छ। त्यसपछि डिभाइडेड किङडम बताएको छ। त्यसपछि प्रभु येशू ख्रीष्टको फेरि बताएको छ। 8 अध्यायमा पनि त्यो कुरो बताएको छ है, भेडा बताएको छ है, त्यसपछि गोठ है बताएको छ है, विभिन्न किसिमको यहाँ चाहिँ अनि लिटल हर्न, यो सानो सिंहको बारेमा बताएको छ। यहाँनिर तपाईँले स्पष्ट रूपले भेटाउन सक्नुहुन्छ है। यहाँनिर हेर्नुहोस् न, 2 अध्यायमा के छ, 7 अध्यायमा के छ, 8 अध्यायमा के छ, 13 अध्यायमा के छ, यो कुन कुन व्यक्तिको बारेमा बताएको छ भन्ने कुरा। जस्तै बेबिलोन साम्राज्यको बारेमा चाहिँ त्यो चाहिँ सुनको टाउको बारेमा उल्लेख गरेको छ भनेदेखि चाहिँ यो चाहिँ दानियल 7 अध्यायमा चाहिँ त्यो सिंह चाहिँ कहाँबाट आएको छ, समुद्रबाट निस्केर आएको छ। हेर्नुहोस् है त, दानियल 8 अध्यायमा यसको बारेमा उल्लेख गरेको छैन बेबिलोनको बारेमा, तर हामी त्यसलाई हेर्ने भने चाहिँ 13 अध्यायमा हेर्नुहोस् है त, 13 अध्यायमा चाहिँ तपाईँले राम्रोसँगले अध्ययन गर्नुभयो भनेदेखि चाहिँ यो एन्टी क्राइस्ट चाहिँ, यो एन्टी क्राइस्टको पर्सनालिटी कस्तो हुन्छ भन्ने गर्दा चाहिँ यो सबै राज्यहरूमा है, बेबिलोनको साम्राज्य कस्तो थियो, मादी र फारसीहरूको साम्राज्य कस्तो थियो, ग्रिकहरूको साम्राज्य कस्तो थियो, रोमीहरूको साम्राज्य कस्तो थियो, यो सबै मिलाएर चाहिँ त्यसको चाहिँ एउटै साम्राज्य हुनेछ, एउटै साम्राज्य हुनेछ। यसकारण चाहिँ यहाँ के लेखेको छ, 2 प्रकाशको पुस्तक 13 अध्यायको 2 पदमा चाहिँ यसको मुख चाहिँ सिंह जस्तो छ भन्ने कुरो बताएको छ। हेर्नुहोस् है त। त्यसपछि चाहिँ तपाईँले मादी र फारसी साम्राज्य जुन कुरो तपाईँले दानियल 7 अध्यायमा चाहिँ तपाईँले चाहिँ समुद्रबाट निस्किआएको एउटा तपाईँले भालु तपाईँले भेटाउनुहुनेछ। र दानियल 8 अध्यायमा चाहिँ मादी र फारसीलाई चाहिँ त्यो भेडासँग तुलना गरेको छ है। त्यसपछि चाहिँ यहाँनिर प्रकाशको पुस्तकमा तपाईँले आउनुभयो भने चाहिँ 13 अध्यायमा त्यहाँनिर के भेटाउनु, 2 पदमा त्यहाँ लेखेको छ भन्दा चाहिँ त्यो एन्टी क्राइस्ट जुन पशु जुन समुद्रबाट निस्किआएको थियो त्यसको मुख चाहिँ सिंह जस्तो थियो, तर त्यसको खुट्टा चाहिँ भालुको जस्तो थियो भनेछ। हेर्नुहोस् है त, यो एउटै साम्राज्यमा चाहिँ त्यति बेला जति पनि 2500 वर्षमा देखेको साम्राज्यको शक्तिहरू थियो त्यो एउटै व्यक्तिमा देखा परेको छ। त्यसपछि ग्रिक साम्राज्य आएको छ, जुन कुरो चाहिँ दानियल 7 अध्यायमा चितुवाको बारेमा उल्लेख गरिएको छ है। र त्यो चाहिँ 4वटा टाउकोहरू छ भनेको 4वटा भागमा विभाजन गरेको कुराहरू। र दानियल 8 अध्यायमा चाहिँ त्यहाँनिर हिगोटको बारेमा है त, हिगोटको बारेमा उल्लेख गरेको छ 5 पद र 21 पदमा। र त्यहाँनिर चाहिँ 4 नोटेबल वान्स भन्ने कुरा त्यहाँनिर बताएको छ। त्यसपछि दानियल 13 अध्यायमा हेर्नुहोस् है त, त्यो पशुको शरीर कस्तो थियो भनेको छ भन्दाखेरि चाहिँ 2 पदमा चाहिँ त्यो पशुको शरीर चाहिँ के जस्तो थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ चितुवाको जस्तो थियो भन्ने कुरा बताएको छ। हामी त्यो पद पढ्छौँ है लास्टमा। त्यसपछि अन्तिममा हेर्नुहोस् त, प्यागन होइन, लेग्स अफ लायन है, आइरन होइन, जुन चाहिँ त्यो अघि हामीले हेरेको थियौँ। यहाँनिर हेर्नुहोस् त, यो खुट्टाहरू चाहिँ के को छ भन्दाखेरि चाहिँ यो चाहिँ फलामको छ। यो फलामको खुट्टाहरू चाहिँ यो चाहिँ कुन राज्य हो भन्दा चाहिँ रोमी साम्राज्य हो। र त्यो चाहिँ एकदमै दानियल 7 अध्यायको 17 पदमा र 17 पदमा त्यो चाहिँ कस्तो डरलाग्दो छ भन्ने कुरा चाहिँ त्यहाँनिर उल्लेख गरेको छ है। त्यसपछि यहाँ हेर्नुहोस् त, प्रकाश 13 अध्यायमा आइसकेपछि 2 पदमा लेखेको छ, the world power of John's time is Rome है, त्यो चाहिँ ड्रागन भन्ने शब्द प्रयोग गरेको छ। ल हामी पढौँ त त्यो 13 अध्यायको।
मैले देखेको त्यो पशु चितुवा जस्तै थियो।
हेर्नुहोस् त, मैले देखेको त्यो पशु चितुवा जस्तै थियो,
त्यसका खुट्टाहरू भालुका जस्ता थिए
त्यसको खुट्टाहरू भालुको जस्ता थिए। हेर्नुहोस् है, यी चितुवा जस्तो, यहाँ चितुवा जस्तो यहाँ छ, ग्रिस जस्तो, अनि भालु जस्तो, अनि
र त्यसका मुख सिंहको जस्तो थियो।
त्यसको मुख सिंहको जस्तो थियो, अनि
त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो।
त्यो ठुलो अधिकार दियो। हेर्नुहोस् न यहाँनिर त्यो यी सिंह के कसले दियो भने चाहिँ यहाँनिर त्यो चाहिँ अजिङ्गरले त्यसलाई ठुलो शक्ति दियो भन्ने कुरो बताएको छ। यसकारण यहाँनिर तपाईँले 10वटा औँलाहरू भेटाउनुहुनेछ है। त्यस्तै प्रकारले तपाईँले यहाँ आएर फेरि यहाँनिर आएर पनि तपाईँले 10वटा राज्यहरू तपाईँले यहाँनिर भेटाउनु, 10वटा राज्यहरू है। यो चाहिँ पढौँ त हामी, एक पद पढौँ त, 13 अध्यायको एक पद।
समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसका 10वटा सिङ र 7वटा शिर थिए। त्यसका सिङमा 10वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थियो।
ल, स्पष्ट रूपले त्यहाँनिर बताएको। यसकारण चाहिँ त्यो जति पनि अन्य जातिको राष्ट्रहरू थियो, जुन दानियल अगमवक्ताले राजा नबूकदनेसर राजाले देखेको सपनाको अर्थ खोलिदिएको थियो, अब यो चाहिँ सबै कुराहरू मिलेर चाहिँ यो 7 वर्षको महासङ्कटको अन्तिम 3.5 वर्षमा चाहिँ यसले आफ्नो त्यो त्यस्तै किसिमको राज्य चाहिँ एकचोटि चाहिँ फुल पावरमा चाहिँ दुष्ट शैतानले उसलाई फुल शक्ति दिएको कारण त्यो शक्तिमा चाहिँ उसले त्यो राज्य स्थापना गर्नेछ र त्यसले चाहिँ ख्रीष्ट येशूको दोस्रो आगमन हुन्जेलसम्म त्यसले राज्य गर्नेछ र अन्तिममा चाहिँ त्यसले ख्रीष्टको विरोधमा लड्नेछ, तर त्यो चाहिँ पुरा रूपले के हुनेछ त? पतन हुनेछ। हेर्नुहोस् न, आज हामीले के गरेका छौँ त भन्दा आर्मागेदनको युद्ध कहाँ आएर टुङ्गिएको छ भन्ने कुरा र प्रभु येशूको दोस्रो आगमन भएको छ भन्ने कुराहरू है, र अरू थुप्रै कुराहरू छ यहाँ के के भएको छ भन्ने कुराहरू मैले अस्ति नै पनि दोस्रो आगमनको बारेमा मैले प्रचार गरिसकेको छु। त्यहाँनिर तपाईँले भेटाउन सक्नुहुनेछ। त्यो चाहिँ मत्तीको सुसमाचार मैले 25 अध्यायबाट प्रचार गरेको छु। त्यहाँनिर चाहिँ कसरी चाहिँ मैले देब्रेपट्टिका र दाहिनेपट्टिका भेडाहरूलाई र उहाँले चाहिँ त्यो बाख्राहरूलाई उहाँले कसरी छुट्याउनुहुन्छ, त्यो चाहिँ दोस्रो यति बेला चाहिँ यो दोस्रो आगमनको बेलामा चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ अर्को न्याय हो। हामी अब तेस्रो न्याय हेर्नेछौँ। त्यो चाहिँ हामी भोलि 1000 वर्षको बारेमा हामी सिक्नेछौँ। त्यसपछि हामी तेस्रो न्याय सेतो सिंहासनको न्यायलाई चाहिँ हामी विचार गर्नेछौँ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएका हुन्।